पेट्रोलियम ढुवानी व्यवसायको आन्दोलन स्थगित, सत्ता गठबन्धनमा सिट बाँडफाँट, कुन कुन क्षेत्रमा जुट्यो सहमति, यसबारे पुरै जानकारी। रसुवागढी नाका भोलिदेखि सञ्चालनमा आउने, तातोपानी नाका अन्यलमै। नागरिकता विधेयकमा मध्यमार्ग, सरकारले आयोग बनाउने, राष्ट्रपतिले प्रमाणीकरण गर्ने। बालेन शाह आएपछि काठमाडौँमा 39 ठाउँमा चल्यो डोजर। दार्चुलामा बाढी पहिरोमा बेपत्ता 10 जनाको अवस्था अज्ञात, खोजी कार्य जारी। डोटीमा 33 जनामा डेंगूको संक्रमण पुष्टि। अनसनरत गोविन्द केसी अस्पताल भर्ना। हिमालको रक्षा भए मात्रै 1.5 अर्ब मानिसहरूलाई पुग्ने पानीको सुरक्षा हुन्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। डेंगू संक्रमितको संख्या 11,000 नाग्यो, एकै दिन थपिए 1230 संक्रमित। परराष्ट्र मन्त्री खड्का बेलायती महारानीको अन्त्येष्टिमा सहभागी हुने। भक्तपुरको अवलोकनपछि चिनिया नेता लीले भने नेपाल र चीनको संस्कृति मिल्दोजुल्दो रहेछ। सार्वजनिक जग्गाको ड्राइभिङ सेन्टरमा महानगरको डोजर। सुरखुट्टे क्षेत्रका अनधिकृत संरचनामाथि चल्यो महानगरको डोजर। दशैंका लागि नयाँ नोट साट्न थाल्यो राष्ट्र बैंकले। पल शाह प्रकरणकै पीडित किशोरीले भनिन् क्षतिपूर्ति बापतको रकम लिने मनासै छैन। नेपाली बालिकाको डान्स भिडियो सेयर गर्दै रश्मिका मन्दनाले भनिन् म तिमीलाई भेट्न चाहन्छु। पछिल्लो 24 घण्टामा नेपालमा 119 जनामा कोरोना संक्रमण पुष्टि, 130 जना संक्रमण मुक्त। नायिका करिश्मा मानन्धर एमाले संस्कृति विभाग सदस्यमा मनोनित। आजदेखि एमडीएमएस लागू हुने, अवैध रूपमा मोबाइल भित्राए के हुन्छ यसबारे पुरै जानकारी। कहाँ गई सन्दीप लामिछाने, यसबारे महत्त्वपूर्ण सूचना। अरूलाई भेट्नुहुन्छ, नागरिकता नपाएर पीडित हामीलाई किन भेट्नुहुन्न भन्दै राष्ट्रपतिले भनिन्। नेता बदनाम गराउन अन्तर्राष्ट्रिय मिसन लाग्यो, साइबर क्राइम अन्तर्गत हामी कारबाही गरौँ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल भदौ 30 गते बिहिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 15 तारिक। आज असोज कृष्ण पञ्चमी षष्ठी श्राद्ध रहेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। डेंगू संक्रमितको संख्या 11,000 नागेको र एकै दिन 1230 जना संक्रमित थपिएको प्रसङ्गबाट। नेपालमा एकै दिन डेंगूका 1230 बिरामी थपिएका छन्। आज थपेसँगै कुल संक्रमितको संख्या 11,065 पुगेको छ। आजसम्म 9,835 जना सक्रिय संक्रमित थिए। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका एडिसिटीका अनुसार देशको 75 जिल्लामा फैलिएको डेंगू संक्रमण झन भयावह रूपमा वृद्धि भइरहेको छ। सबैभन्दा बढी संक्रमण बागमती प्रदेशमा देखिएको एडिसिटीले जनाएको छ। आजसम्ममा बागमतीमा 8,390 जनामा डेंगू पुष्टि भएको छ भने त्यस्तै लुम्बिनीमा 1,421, प्रदेश 1मा 347 र सुदूरपश्चिममा 323 जनामा डेंगू देखिएको छ। त्यस्तै गण्डकीमा 224, मधेसमा 198, कर्णालीमा 162 जनामा डेंगूको संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार साउनेता डेंगू संक्रमणबाट 9 जनाको मृत्यु भएको छ। संक्रमण बढ्दै गएकाले सरकारले डेंगूको सेरोटाइपिङको अनुसन्धान समेत गरिरहेको जनाएको छ। दर्शक महानुभावहरू, तपाईँहरू यसबाट सजग रहनुहोला, लामखुट्टेको टोकाइबाट बस्नुहोला र राति सुत्दा मच्छरदानी टाँगेर सुत्नुहोला। यद्यपि यस्तो रोग तपाईँलाई पनि लाग्न सक्छ, हामी सबै यसबाट सचेत हुनुपर्छ। काठमाडौँ महानगरपालिकाले सोह्रखुट्टे क्षेत्रका अनधिकृत संरचनामाथि डोजर चलाएको छ। अनधिकृत संरचना हटाउन पटक पटक अनुरोध गरे तापनि अटेर गरेको भन्दै डोजर चलाउन बाध्य भएको महानगर प्रहरीले जानकारी दिएको छ। नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार अतिक्रमण गरी सञ्चालित फुटपाथ र नक्सा विपरीतको बेसमेन्ट हटाउन डोजर चलाइएको हो। महानगरले न्यू बिहान किचन स्टोर्स र टपरी मोमो पसलको भत्काएको छ भने सोह्रखुट्टे चोकमा डोजर चल्न थालेपछि केही गर्दै र महानगर प्रहरी बीच विवाद भएको छ। विवादपछि महानगर प्रहरी प्रमुख पाण्डेले जनप्रतिनिधिको आदेश अनुसार अतिक्रमण हटाउन आएको भन्दै महानगरको काममा अवरोध नगर्न भनेका छन्। महानगरले अनधिकृत संरचना, नक्सा विपरीत प्रयोग भएका बेसमेन्ट, मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड हटाउँदै आएको छ।
दर्शक महानुभावहरू, पल शाह यानि कि पूर्णविक्रम शाह प्रकरणमा पीडित किशोरीले अदालतको फैसला अनुसार आफूले क्षतिपूर्ति बापतको रकम नलिने बताएकी छन्। फेसबुकमा मंगलबार बेलुका स्ट्याटस लेख्दै ती किशोरीले क्षतिपूर्ति बापतको रकम लिने आफ्नो मनासय नरहेको समेत उल्लेख गरेकी छन् भने यसै साता नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोगको आरोपमा कलाकार पल शाहलाई दोषी ठहर गर्दै 2.5 वर्ष कैद र 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। तर बलात्कारको मुद्दामा पलले सफाई पाएका थिए। पीडित किशोरी लेख्छिन्, मैले क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम माग गरेकी र लिएकी पनि छैन। क्षतिपूर्ति बापतको रकम लिने मेरो मनासै पनि छैन। म आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडेक छु। यहाँहरूको साथ सहयोग र सकारात्मक विचारले मेरो साङ्गीतिक क्षेत्रमा सहयोग समेत पुग्ने आशा लिएको छु भन्दै उनले भनेकी छन्। साथै पीडित किशोरीले सामाजिक सञ्जालमा आफू विरुद्ध बनेका लज्जास्पद तस्बिर र गालीगलौजले गर्दा मानस पलटमा नकारात्मक प्रभाव परेको पनि बताएकी छन्। कृपया आफ्नै घरको घटना जस्तो सम्झेर मेरो समस्यालाई नियालिदिनुहोला भन्दै उनले भनेकी छन्। ती किशोरीले शाह विरुद्ध दायर गरेको अर्को उजुरीमाथि आगामी चैत 2 गते जिल्ला अदालत तनहुँमा सुनवाई हुँदैछ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS को सफ्ट लन्च गर्ने भएको छ। प्राधिकरणले बिहिबार भदौ 30 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, सञ्चार सचिव वैकुण्ठ अर्याल, भन्सार विभागका महानिर्देशक, अर्थ मन्त्रालय प्रतिनिधि लगायतको उपस्थितिमा MDMS सार्वजनिक गर्ने भएको हो। प्राधिकरणले नेपालमा अनधिकृत रूपमा वा गैरकानुनी रूपमा मोबाइल फोनहरू आयात हुने समस्यालाई नियन्त्रण गर्न MDMS लागू गर्न लागेको हो। उक्त प्रणाली लागू भएपछि वैध रूपमा आयातित मोबाइल फोनहरूको मात्रै चल्छ। आजसम्म नेपालमा विविध तरिकाले भित्रिएका सबै फोनलाई हामीले व्हाइट लिस्टमा राखिसकेका छौँ, तर MDMS लागू भएपछि अवैध रूपमा भित्रने फोनहरूलाई हामीले ब्लक नै गर्ने योजना छ भन्दै प्राधिकरणका एक अधिकारीले भनेका छन्। उनका अनुसार प्राधिकरणले त्यसैगरी अवैध रूपमा भित्रिएका फोनहरूलाई रजिस्टर गर्न SMS मार्फत 15 दिनको समय दिनेछ। 15 दिनभित्र रजिस्ट्रार नभएको खण्डमा भने त्यस फोनलाई ब्लक गरिनेछ भन्दै बताइएको छ। MDMS लागू भएसँगै सरकारको राजस्व वृद्धिमा मद्दत पुग्नेछ, किनभने हाल अवैध रूपमा भित्राइएको फोनहरूको भन्सार शुल्क बुझाएको हुँदैन। त्यस्तै अपराध नियन्त्रणमा समेत यसले मद्दत पुर्याउने प्राधिकरणले विश्वास राखेको छ। दर्शक महानुभावहरू, 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको 7 दिन भइसकेको छ। गत बिहिबार काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पुर्जी जारी गर्ने बित्तिकै प्रहरीले लामिछानेलाई जहाँ भेट्यो त्यही पक्राउ गर्न सकिने बताएको थियो। 7 दिन बितिसक्दा पनि लामिछाने पक्राउ परेका छैनन्। उनी अहिलेसम्म पनि पक्राउ नपरेपछि उनी कहाँ गए भन्ने चासो व्यक्त भइरहेको छ। सामाजिक सञ्जालमा उनी भागिसकेका त होइनन् भन्ने पनि प्रश्न उठ्न थालेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका उनी घटना भएको भोलिपल्टै केन्या पुगेका थिए। भदौ 5 गते काठमाडौँकै एक होटलमा नाबालिगलाई पुर्याएर पटक पटक बलात्कार गरेको आरोप उनीमाथि रहेको छ। भदौ 6 गते बिहान होटलबाट निस्केका उनी सोही दिन T20 खेल्न केन्या गएका थिए। उनी त्यहीबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उक्त लिग भइरहँदा यता काठमाडौँको प्रहरी वृत्त गौशालामा भदौ 21 गते उनी विरुद्ध जाहेरी परेको थियो। दर्शक महानुभावहरू, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले यस घटनाको अनुसन्धान भइरहेको बताएका छन्। उनले सन्दीप लामिछाने प्रहरीको सम्पर्कमा पनि नरहेको बताएका छन्। नेकपा एमालेका सांसद महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत नेता तथा कार्यकर्ताको बदनाम गर्न अन्तर्राष्ट्रिय मिसन लागि परेको बताउँदै उनीहरूलाई सरकारले कारवाही गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै बस्नेतले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारवाही गर्न सरकार लाग्नुपर्ने धारणा राखेका छन्। उनले केही बौद्धिक अराजकतावादी शक्तिहरू, केही अभियन्ताहरू, केही स्वतन्त्र कर्मीहरू, केही सञ्चारकर्मीहरू, केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरी वायर रुम सञ्चालन गर्दै सोसल मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता कार्यकर्तालाई बदनाम गराउने गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधिहरू गरिरहेका छन्। त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा नै छ, केही समय अगाडि नेकपा एमालेका महेश बस्नेत र बालेन शाहबीच केही विवाद भएको थियो र उहाँले विवादित टिप्पणी पनि गर्नुभएको थियो। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
पेट्रोलियम ढुवानी व्यवसायी महासंघले आन्दोलन स्थगित गरेको छ। देशभरका डिपोबाट पिडिओ प्रोडक्ट डेलिभरी अर्डर नलिएर आन्दोलनमा रहेको महासंघले नेपाल आयल निगमसँग 3 बुँदे सहमतिपछि आन्दोलन स्थगित गरेको हो। बुधबार भएको सहमति आउँदै गरेको ठूला चाडपर्वका कारण आम जनताको आवागमनलाई ध्यानमा राखेर आन्दोलन स्थगित गरिएको महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी गराउनु भएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा अनसनरत चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका छन्। धनगढी उपमहानगरपालिका 1 को एलएन चोकमा रहेको श्रीकृष्ण मन्दिरको धर्मशालामा अनसनरत केसीको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार साँझ सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। डाक्टर केसीका सहयोगी डाक्टर अमृत जैसीले स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 16मा बालाजुको सार्वजनिक जग्गामा सञ्चालित ड्राइभिङ सेन्टरमा डोजर चलाएको छ। 16 नम्बर वडाका एक जनप्रतिनिधिका अनुसार विष्णुमती नदीको जग्गा उकास क्षेत्रलाई ओगटेर गुरुङ मोटरसाइकल ड्राइभिङ सेन्टर चलिरहेको थियो। महानगरका एक कर्मचारीका अनुसार यसअघि उक्त ड्राइभिङ सेन्टर अनुमति बिना सञ्चालन भइरहेको सार्वजनिक जग्गा ओगटेर बसेको भए पनि साँठगाँठकै आधारमा छाडिएको थियो, तर नयाँ जनप्रतिनिधि आएपछि डोजर चलाइएको हो। दशैं तिहार र छठ पर्वका लागि भन्दै नेपाल राष्ट्र बैंकले हिजो बुधबारदेखि नयाँ नोट साट्न थालेको छ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयबाट आजैदेखि नयाँ दिन थाले पनि उपत्यका बाहिर भने 2 असोजदेखि नयाँ नोट साट्न सक्ने नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले जानकारी दिएका छन्। गत वर्ष जस्तै यस वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबर नोट सटही सुविधा पाएका छन्। 5, 10, 20, 50 र 100 रुपियाँसम्मका नोट एकवटा बन्डल हुने गरी 18,500 रुपियाँमा सीमित तोकिएको छ। नेपाल राष्ट्र बैंकका प्रादेशिक कार्यालयका साथै बैंक तथा वित्तीय संस्थाहरूका विभिन्न शाखा कार्यालयहरूमा नयाँ नोट साट्न सकिने उनले बताएका छन्। पुष्पा फेम्ड अभिनेत्री रश्मिका मन्दनाले आफ्नो चर्चित गीतमा डान्स गर्ने नेपाली बालिकाको भिडियो सेयर गर्दै उनीसँग भेट्न चाहेको बताएकी छन्। ती बालिका मकवानपुर हेटौँडाकी स्कुले विद्यार्थी भएको खुलेको छ। मेड my day, म यी ब्युटिफुल ब्युटीलाई भेट्न चाहन्छु, कसरी भेट्न सक्छु भन्दै मन्दनाले भनेकी छन्। ती बालिकाको नेपालमा समेत सुपरहिट भएको दक्षिण भारतीय फिल्म पुष्पा the राइसमा समावेश गीत स्वामीको गीतमा स्कुलमा डान्स गरेको भिडियो भाइरल भइरहेको छ। पुष्पाको पहिलो श्रृङ्खलाले नेपाली बक्स अफिसमा झन्डै 10 करोड रुपियाँ ग्रस कमाई गरेको थियो। यो फिल्मसँगै रश्मिका नेपाली दर्शकमा समेत चर्चित छिन्। फिल्म एनिमलमा उनले नेपाली अभिनेता विपिन कार्कीसँग समेत काम गर्दैछिन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 119 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4084 जनाको परीक्षणमा 119 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1955 जनाको PCR परीक्षण गर्दा 89 जना र 2129 जनाको एन्टिजन परीक्षण गर्दा 30 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2191 पुगेको छ। पछिल्लो 24 घण्टामा 130 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2119 जना होम आइसोलेसनमा रहेका छन् भने 72 जना संस्थागत आइसोलेसनमा रहेका छन्। राष्ट्रपतिले पछिल्लो समय नागरिकता विधेयक बारेमा कतिपय राजनीतिक दल तिनका नेतासँग छलफल गरिरहेकी छिन्, तर नागरिकता नपाएका एक समूहले समय माग्दा समेत भेट दिइरहेकी छैनन्। नागरिकता विहीन सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले गएको शुक्रबारदेखि राष्ट्रपतिलाई भेट्न कोसिस गरे पनि नपाएको बताएका छन्। आफू र आफू जस्ता लाखौं युवाका लागि नागरिकता प्रमाणित हुनु कति महत्त्वपूर्ण छ भन्ने कुरा राख्न समय मागेको उनको भनाइरहेको छ। विधेयक दोस्रो पटक राष्ट्रपति कहाँ पुगेपछि उनलाई भेटेर अहिले नै पास गर्न किन आवश्यक छ भन्ने कुरा राख्न प्रयास गरिरहेका छौँ भन्दै उनले भने, उहाँले अरू अरूलाई भेटेर नागरिकता विधेयकमा छलफल गर्नुभयो भन्ने सुनिन्छ, तर नागरिकता नपाएर पीडित भएका हाम्रो कुरा सुन्न भने बोलाउनु भएको छैन भन्दै बताइएको छ। अभिनेत्री करिश्मा मानन्धर नेकपा एमालेको साहित्य, कला तथा संस्कृति विभाग सदस्यमा मनोनित भएकी छन्। गत चैतमा एमाले प्रवेश गरेकी अभिनेत्री मानन्धरलाई एमाले विभाग सदस्यको जिम्मेवारी दिएको हो। यो विभागका प्रमुख रघुजी पन्त छन् भने सचिव राजेश थापा रहेका छन्। करिश्मा मानन्धरलाई विभागको सदस्य मनोनित गर्नु भन्ने निर्देशन आएपछि गरिएको हो। विभागका एक सदस्यले भने दशैं महाधिवेशन पछाडि एमालेको विभागीय सदस्य मनोनित अध्यक्ष केपी शर्मा ओली आफैले गर्दै आएका छन्।
नेपालको 4 दिने औपचारिक भ्रमणमा रहेका चिनिया जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली चान्छु आज भक्तपुरको ऐतिहासिक सम्पदाहरूको अवलोकन गरेका छन्। बिहान 9:20 बजे ऐतिहासिक विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायर पुगेका अध्यक्ष लीलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, संघीय सांसद प्रेम सुवाल, बागमती प्रदेशसभा सदस्य सुरेन्द्र राज गोसाई, सृजना गोसाई, नगरपालिकाको प्रमुख रजनी जोशी, भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा लगायत नगरपालिकाका सदस्यहरूले स्वागत गरेका थिए। र साथमा भक्तपुरको अवलोकनपछि चिनिया नेता लीले नेपाल र चीनको संस्कृति मिल्दोजुल्दो रहेछ भन्दै बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बेलायती महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टिमा सहभागी हुने भएका छन्। एलिजाबेथको अन्त्येष्टि सेप्टेम्बर 19मा हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको परराष्ट्र मामिला सल्लाहकार अरुण सुवेदीले एलिजाबेथको अन्त्येष्टिमा परराष्ट्र मन्त्री खड्का जान लागेको जानकारी दिएका छन्। परराष्ट्र मन्त्री खड्काका स्वकीय सचिव लीला भट्टराईले शनिबार बेलायत प्रस्थान गर्ने हामीलाई जानकारी समेत गराउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालका हिमालको रक्षा भएमा मात्रै विश्वका 1.5 अर्ब मानिसका लागि आवश्यक खानेपानीको सुधार हुने बताएका छन्। बुधबार दक्षिण कोरियामा आयोजित एसिया प्रान्त क्षेत्रमा मन्त्रीको बैठकमा नेपालका तर्फबाट आफ्ना धारणा राख्दै उनले यस्तो बताएका हुन् र साथमा दोस्रो हरित जलवायु कोष ग्लोबल प्रोग्रामिङ सम्मेलन अन्तर्गत बुधबार एसिया प्रान्त क्षेत्रमा मन्त्रीहरूको विशेष बैठक समेत रहेको थियो। यही भदौ 24 गते शुक्रबार राति दार्चुलामा बाढी र पहिरोमा परी बेपत्ता भएका 10 जनाको अवस्था अझै अज्ञात रहेको छ। घटना भएको 6 दिनसम्म पनि बाढी पहिरोमा परी बेपत्ता भएकाहरू फेला परेका छैनन्। बेपत्ता भएकाको खोजी कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले खोजी कार्य जारी नै राखेको भए पनि अहिलेसम्म नभेटिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले अहिलेसम्म 39 ठाउँका अनधिकृत संरचना हटाएको छ। नक्सा स्वीकृत गर्दा पार्किङ र भण्डार कक्ष देखाएर सुविधा लिएका र निर्माणपछि व्यावसायिक लाभमा प्रयोग भएका संस्थागत तथा व्यक्तिगत भवनका भूमिगत तथा जमिन तला खाली गराएको हो। 20 ठाउँका मापदण्ड विपरीत निर्माण गरिएका अनधिकृत संरचनाहरू ओभरल्यापिङ र सेटब्याक हटाएको महानगरले जनाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा डोजर चलाइएको छ र ती ठाउँ 39 ठाउँ पुगेको छ। कोरोना भाइरस कोभिड-19 का कारण बन्द रहेको रसुवागढी नाका बिहिबारदेखि सञ्चालनमा आउने भएको छ। नेपाल भ्रमणमा रहेका चुनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुले नेपालतर्फका नाका खोल्ने बारेमा राष्ट्रपतिलाई जानकारी गराए लगत्तै रसुवागढी नाका सञ्चालनको जानकारी चुनिया पक्षले गराएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। बिहिबार बिहानैदेखि यानि कि आजदेखि दैनिक 14 कन्टेनर नेपाल प्रवेश गर्न दिने जानकारी आएको छ र रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जैसीले भनेका छन्, दसैँ अघि रोकिएका मालवस्तु अब नेपाल भित्र नै छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनका शीर्ष नेताहरूको अब केही दिन प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सिट बाँडफाँड बारेमा छलफल गर्ने छैनन्। 2 र 3 असोजमा समानुपातिक निर्वाचन पद्धतिको बन्द सूची बुझाउनु पर्ने भएकाले दलहरू त्यसतर्फ केन्द्रित भएका छन्। गठबन्धनमा आबद्ध दलका नेताहरूका अनुसार प्रत्यक्षतर्फ पनि 110 भन्दा बढी निर्वाचन क्षेत्रको सिट बाँडफाँडमा सहमति भइसकेको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनमा सिट बाँडफाँड कुन कुन क्षेत्रमा सहमति जुटेको छ यसबारेमा थप जानकारी पाउन चाहनुहुन्छ भने गुगलमा गएर www.smartkhabartv.com मा गएर तपाईहरूले उक्त सबै सूचीहरू हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।